सन् 1994को डेब्यू विश्वकप नै साउदी अरबको अहिलेसम्मकै सबैभन्दा सफल यात्रा हो, जहाँ उनीहरू राउन्ड अफ 16 पुग्न सफल भएका थिए। सन् 2026मा उत्तर अमेरिकामा आयोजना हुने यो विश्वकप साउदी टोलीका लागि सातौं उपस्थिति र लगातार तेस्रो सहभागिता हो। यसपटकको विश्वकप यात्रा साउदी अरबका लागि सहज भने रहेन। छनौटको दोस्रो चरणमा जोर्डनपछि दोस्रो र तेस्रो चरणमा जापान र अस्ट्रेलियापछि तेस्रो स्थानमा हुँदा साउदी टोलीले चौथो चरणको चुनौतीपूर्ण बाटो रोज्नु पर्यो। चौथो चरणमा इन्डोनेसियालाई 3-2ले हराउँदै र इराकसँग गोलरहित बराबरी खेल्दै साउदीले बढी गोल गरेको आधारमा इराकलाई पछि पार्दै आफ्नो स्थान पक्का गरेको हो। सन् 2022को विश्वकपमा अर्जेन्टिनालाई हराएर शानदार सुरुवात गरे पनि त्यसपछिका दुई खेलमा पोल्यान्ड र मेक्सिकोसँग पराजित भएपछि साउदी टोली समूह चरणबाटै बाहिरिएको थियो। यसपटकको टोलीमा कप्तान तथा मुख्य प्लेमेकर सालेम अल दाउसरीमाथि धेरैको आशा छ, जसले अर्जेन्टिना विरुद्धको ऐतिहासिक जितमा निर्णायक गोल गरेका थिए। उनीसँगै छनौट चरणमा 5 गोल गरेका स्ट्राइकर फिरास अल बुक्रान, युरोपमा व्यावसायिक फुटबल खेलिरहेका डिफेन्डर साउद अब्दुल हमिद र युवा मिडफिल्डर मुसाब अल जुवेर टोलीका मुख्य खेलाडी हुन्। प्रशिक्षक जर्जियोस डेनिसको नेतृत्वमा साउदी टोलीले आफ्नो रक्षात्मक संरचना र काउन्टर अट्याकमा विशेष ध्यान दिएको छ। यसपटक साउदी अरब कठिन मानिएको समूह एचमा छ, जहाँ उनीहरूले स्पेन र उरुग्वे जस्ता पूर्व विश्व विजेताहरूसँग प्रतिस्पर्धा गर्नेछन्। साउदीले विश्वकप 2026मा आफ्नो पहिलो खेल जुन 15मा उरुग्वे विरुद्ध मायामीमा खेल्नेछ। उसले समूह चरणको दोस्रो खेलमा जुन 21मा स्पेनको सामना गर्नेछ भने आफ्नो समूह चरणको अन्तिम खेलमा ह्युस्टनमा केप वर्ड विरुद्ध खेल्नेछ। के ग्रिन फ्याल्कोन्स यसपटक 1994को त्यो ऐतिहासिक सफलतालाई पुनः दोहोर्याउँदै विश्वलाई चकित पार्ला वा 2022को जस्तै फेरि पनि कुनै ठुलो अपसेट दिन सक्ला? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।